अनि थाइल्यान्ड पनि प्रोग्राम सकेर जब काठमाडौँ आइपुग्यो, एकजना भाइले पो दाइ गीत ट्रेन्डिङमा आएछ भन्यो। मैले त्यो युट्युब त हेरेकै थिएन, दाइ ट्रेन्डिङमा आएछ बिहानै। अनि म उसको फोन आउँदा मुख धुँदै थिएँ, अनि यसो हेरेको 15 ट्रेन्डिङमा आएछ फेरि है एकैचोटि।
एकैचोटि
अब तल तल आयो होला, मैले त्यो धेरै दिन यादै गरेन कि।
याद नगरेको।
लगभग रिलिज भएर 1 महिना यसको भिडियो पनि नबन्ने होइन, बन्दैछ, हामी तयारी गर्दैछौँ।
जस्तो त अहिले है ठ्याक्कै मलाई अनेस्ट लागेको कुरा भनौँ, मान्छे भोको हुन्छ नि त, धेरै चिजको भोको हुन्छ नि त। काम गर्दै जाँदा एउटा गीत चलोस् भन्ने भोको हुन्छ, चलिसकेपछि त्यो अझै सुपर हिट होस् भन्ने चाहिँ हुन्छ, मान्छेको मुख मुखमा त्यो चिजहरू झुन्नोस् भन्ने भोको हुन्छ। सबैको आफ्नो आफ्नो पेसागत हिसाबले त एउटा भोको हुन्छ नि त। अहिले म्याक्सिमम् पछिल्लो समयमा फेरि जो जो म्युजिकमा लागिरहेको हुन्छ नि त, त्यो फेस भ्यालुको भोको पनि हुँदो रहेछ क्या मान्छे। भनेको आफ्नो गीतहरूमा सकभर आफै खेल्ने, आफै लिपसिङै गरेर भए पनि आफै देखिन खोज्ने खालको ट्रेन्डहरू पनि छ होइन। अब यो सबै चिज चलिरहँदा फेरि तपाईँ अडियोमै क्या भनेको मतलब देख्यौँ भन्ने लागेन कि अथवा त्यतातिर ध्यानै गएन कि अथवा के छ त यो विषयमा चाहिँ? 3 करोड जनता भएको देशमा अडियो 1 करोड पुग्न लाग्यो। जस्तो होइन है, ठ्याक्कै ठ्याक्कै अब यो रिसेन्ट कुराकानीबाट गरौँ न। साइनोमा त 4 गरे भन्ने
हजुर।
मान्छेले अहिलेको रेसियो हेर्दा, अहिलेको पेरिफेरी हेर्दा जस्तो हजुर अब आफै त्यो प्रोफेसनको हिसाबले पनि धेरैजनासँग टचअप हुनुहुन्छ, मार्केट के छ हजुरलाई पनि थाहा छ होइन, त्यो अब हामीले पनि थाहा भइरहेको हुन्छ।
हजुर।
अहिले एउटा एउटा गीत बनाउन 10, 15, 20 लाख 25 लाखसम्म खर्च गर्छ क्या मान्छेले होइन। भिडियो अडियो सबै चिज गरेर अझ त्यो बेसी बेसी खर्च हो भने त फेरि भिडियो त हो अल्टिमेटली। 20-25 लाखसम्मको 28 लाखसम्मको नि बनाएको छ अरे भन्ने सुनेँ मैले एउटा गीत है, त्यतिसम्म खर्च गरेर गीत बनाएर रहेछ।
अब धेरै साथीहरू हुनुहुन्छ त्यस्तो काम
अब अडियो क्या दाइ, अडियो अब करिब करिब करोड पुग्दैछ आजको हिसाबले, 98 लाख जति क्रस भयो अडियो क्या।
क्रस भएको छ। हजुर।
जस्ट एउटा हजुरको फोटो भएको थम्बनेल छ, अरू केही छैन।
त्यति मात्रै छ।
3 करोड जनता भएको देशमा अडियो 1 करोड पुग्न लाग्यो। के लागिरहेको छ अहिले सोच्दा क्या? अब यो विगतको ठ्याक्कै कति कति भयो गीत आएको आज लगभग?
यो जनवरी लास्टतिर हो,
भनेपछि लगभग 5 महिना, 5 पनि पुरै भएको छैन भनौँ, 5 भयो।
फेब्रुअरी मार्च 5 त्यस्तै।
यो ठ्याक्कै 5 महिना के भन्नुहुन्छ यसलाई कसरी सम्झिनुहुन्छ?
यो काम गर्दै जाँदाखेरि हुँदो रहेछ भन्ने चाहिँ बुझियो, किनभने यो गीत पनि भिडियोसहित रिलिज गर्ने कुरै भएको थियो। अनि होइन एकचोटि अडियो हालौँ, भिडियो पछि बनाउँला भन्ने कुरा एउटा त्यो पनि भयो। एउटा चाहिँ मैले म्युजिकमा काम सुरु गर्ने बेलामा चाहिँ त्यो हेर्ने जमानाभन्दा पनि सुन्ने जमाना थियो नि त। मलाई त्यो भूतले पनि छोडेको छैन कि
क्यासेटवाला।
क्यासेटवाला होइन, रेडियोमा सुन्ने होइन, हामी गायकको अनुहार थाहा पाउँदैन थियौँ, गीत कण्ठ गर्थ्यौँ हामीले। अनि गीत चाहिँ सुन्नु पनि पर्छ भन्ने हिसाबले पनि मेरो कोसिस हो होइन। भलै अहिले हेर्ने जमाना आएको छ, यसको भिडियो पनि नबन्ने होइन, बन्दैछ, हामी तयारी गर्दैछौँ।
जस्तो त अहिले है ठ्याक्कै मलाई अनेस्ट लागेको कुरा भनौँ, मान्छे भोको हुन्छ नि त, धेरै चिजको भोको हुन्छ नि त। काम गर्दै जाँदा एउटा गीत चलोस् भन्ने भोको हुन्छ, चलिसकेपछि त्यो अझै सुपर हिट होस् भन्ने चाहिँ हुन्छ, मान्छेको मुख मुखमा त्यो चिजहरू झुन्नोस् भन्ने भोको हुन्छ। सबैको आफ्नो आफ्नो पेसागत हिसाबले त एउटा भोको हुन्छ नि त। अहिले म्याक्सिमम् पछिल्लो समयमा फेरि जो जो म्युजिकमा लागिरहेको हुन्छ नि त, त्यो फेस भ्यालुको भोको पनि हुँदो रहेछ क्या मान्छे। भनेको आफ्नो गीतहरूमा सकभर आफै खेल्ने, आफै लिपसिङै गरेर भए पनि आफै देखिन खोज्ने खालको ट्रेन्डहरू पनि छ होइन। अब यो सबै चिज चलिरहँदा फेरि तपाईँ अडियोमै क्या भनेको मतलब देख्यौँ भन्ने लागेन कि अथवा त्यतातिर ध्यानै गएन कि अथवा के छ त यो विषयमा चाहिँ?
त्यो भन्दा नि हुन त आफ्नो आफ्नो सोचाइ हुन्छ। म कहिलेकाहीँ खेल्छु होइन, डाइरेक्टर साहबहरूले ल तपाईँ आफै प्ले हुनुहोस् भनेर भन्नुहुन्छ। खासै मेरो त्यो खेल्नेतिर चाहिँ मेरो त्यति रुचि पनि छैन होइन, किनभने त्यो अभिनय भन्ने अर्को पाटो हो होइन। कतिपय सिम्पल ल सामान्य हिसाबले तपाईँलाई प्ले गर्दैछु, तपाईँलाई त्यस्तो गाह्रो अप्ठ्यारो हुँदैन भनेर गर्दाखेरि चाहिँ गरेको पनि छु मैले। अब धेरै जसो खासै म चाहिँ त्यो भिडियोमा प्ले हुन्छु भन्ने हिसाबले चाहिँ कहिले
फेस बिकौँ भन्ने, त्यस्तो फेस भ्यालु बनाउँ भन्ने
अब त्यो खै मलाई त्यस्तो चाहिँ लागेन।
लागेन।
सिर्जनातिर ध्यान दियो, सकेसम्म राम्रो बनाउने कोसिस गरौँ भन्ने चाहिँ भयो होइन। आफै हिरो खेल्छु आफै गर्छु भन्ने चाहिँ मलाई त्यो कहिले भएन। कहिलेकाहीँ चाहिँ दुई चारवटा गीतमा चाहिँ म आफै पनि खेलेको छु। दुई चारवटा भन्दा भन्दै अब धेरैवटा भएको छ हुन चाहिँ होइन। भिडियो चाहिँ कतिपय चाहिँ आर्टिस्टसँगै भनौँ सिङ्गरसँगै चाहिँ खेलाउँ भन्ने टिमहरू पनि आउनुहुन्छ, अनि मिलेसम्म खेल्छु, नखेल्ने भन्ने चाहिँ होइन, मिलेसम्म खेल्छु।
होइन होइन, ओके।
तर मै खेल्नुपर्छ मै हिरो हुनुपर्छ भन्ने चाहिँ मलाई, म हिरो जस्तो पनि छैन है त्यसो त।
होइन होइन, एकदम एकदम एउटा दाइको विषयमा मेरो एउटा छुट्टै पोइन्ट अफ भ्यू छ होइन, त्यो अहिले एकछिनपछि भन्छु। एउटा छुट्टै यो कुरा चाहिँ दाइलाई मैले आजसम्म भनेको छैन होइन, तर मैले मेरो टिम जुन हामी इभेन्टको मेरो टिम 7-8 जनाको टिम, अनि हाम्रो नजिकको सर्कल भनेको लगभग मैले अहिलेसम्म 15 जना जतिले चाहिँ हजुरको बारेमा एउटा कुरा गरेको छु क्या।
हजुर।
त्यो कुरा के हो एकछिनपछि कोट्याउँछु ल।
ओके,
सो यो साइलोमा त चार गाडी हुन्छ नि, एउटा सृजना निकालिसकेपछि एक्सपेक्टेसन हुन्छ 1-2 लाख भइदिए हुन्थ्यो भन्ने हुन्छ, अथवा यतिसम्म चाहिँ पुगिदिए हुन्थ्यो भन्ने हुन्छ, अथवा ट्रेनिङमा आइदिए हुन्थ्यो भन्ने हुन्छ। आश के थियो? आश चाहिँ के थियो ठ्याक्कै 5 महिना अगाडि यो गीत निकालिरहँदाखेरिको आश?
त्यस्तो आश चाहिँ थिएन अनेस्टली भन्नुपर्दा चाहिँ। मैले जति पनि म गीतहरू बनाउँछु यो गीत सुपर हिट हुन्छ यस्तो भन्ने चाहिँ मलाई कहिल्यै लाग्दैन। किनभने म सकेसम्म राम्रो सिर्जना गरौँ भन्ने कोसिस चाहिँ रहन्छ। किनभने अहिलेसम्म अब 1000-1100 क्रस सिर्जना गर्दै गर्दा सबै गीतमा त्यस्तै मिहिनेत गरेको हुन्छ होइन। गीत एउटा परिवेशको हुन्छ, कहीँ कतै एउटा संयोग मिल्नुपर्ने होइन, कहीँ कतै केही मिल्नुपर्ने चाहिँ एउटा हो होइन। अनि यो गीत चाहिँ भयङ्कर चल्छ, चलाउनु पर्छ भन्नेतिर चाहिँ म त्यति त्यो होइन, सिर्जना चाहिँ राम्रो गरौँ चल्ला नि त भन्ने हिसाबले। किनभने एउटा आमालाई चाहिँ सन्तान सबै प्यारो हुन्छ नि त होइन।
हुन्छ हुन्छ।
हामी सिर्जना गर्ने मान्छेलाई चाहिँ मिहिनेत उत्तिकै हुन्छ। तर साइलो चार घरे चाहिँ लगभग 2 वर्ष अगाडि बनाएको गीत हो होइन। म जहाँ जान्छु एउटा परिवेश होइन, नेपालको जति पनि गाउँठाउँ घुम्छु, विशेष गरी लोक सङ्गीत लोक संस्कृति, त्यहाँ हामी त भेगी हिसाबले फरक फरकपनहरू भेटिन्छ, त्यो चिजहरूलाई खोतलेर बनाउने कोसिस गर्छु। यसै सिलसिलामा अब पश्चिम मध्यपश्चिम घुमघामको सिलसिलामा पुग्ने बेलामा त्यो माहौलहरू देखियो होइन, त्यहाँको कवडा टप्प होइन, सालैजूले त्यसलाई अनि अलिकति त्यसलाई क्याच गरेर पुरै टिपिकल चाहिँ होइन तर अब थोरै फ्युजन गरेर नयाँ भर्सन निस्केला कि भन्ने हिसाबले मेरो कोसिस हो। त्यसरी बनाएको हो 2 वर्ष अगाडि नै। अनि त्यतिकै पेन्डिङ थियो, अहिले पनि मसँग त्यो 8-10 वटा गीत त त्यतिकै पेन्डिङ छ, अब टाइम हेरेर रिलिज गरौँला भनेर। अनि यस्तै सिलसिलामा यो ठ्याक्कै तामाङहरूको हामी एउटा अहिले लोछार चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि मान्य भएको छ होइन। त्यसै सिलसिलामा अब वैदेशिक यात्रा सांस्कृतिक कार्यक्रमको सुरु भयो। अनि होइन एउटा गीत चाहिँ हेरौँ न त, तर लोछारसँग त्यो सम्बन्धित गीत त होइन, तर एउटा नयाँ चाहिँ रिलिज गरौँ न भनेर रिलिज गरियो। यो गीत ट्रेन्डिङमा आउँछ भन्ने पनि थिएन होइन, त्यो केही लागेको थिएन होइन। अनि म कोरिया पुगेको थिएँ, दक्षिण कोरिया पुगेर अनि अडियो यहाँबाट रिलिज भयो होइन। 8-10 दिन त त्यो भिज पनि गएन होइन। अनि एउटा अनेस्टली भन्नुपर्दा मैले अहिलेसम्म त्यो बुस्टिङ गर्ने त्योतिर चाहिँ मेरो ध्यानै जाँदैन होइन। अनि तपाईँले अघि उठाउनुभयो मान्छे अब 2500 लाख 2800 लाखसम्म एउटा गीतमा खर्च गर्ने पनि छ होइन। म चाहिँ कस्तो भने बरु 1 रुपियाँ होस् रोयल्टी आओस्, एउटा सर्जक चाहिँ बाँच्नुपर्छ भन्ने हिसाबले धेरै साथीहरू त अब त्यसरी फन्डा पनि गर्नुहुन्छ, म त्यो इन्भेस्ट पनि गर्न सक्दिनँ सिधो भन्नुपर्दा होइन। अनि दक्षिण कोरिया पुगेर त्यो रिलिज भयो, 8-10 दिन चाहिँ त्यो 10-12 हजार भ्युजमै मात्रै अड्केर बस्यो।
अड्क्यो।
त्यहाँ अलिअलि टिकटक बनाएँ त्यहाँ हाम्रो साथीहरूसँग होइन। अनि त्यहाँ सकेर म थाइल्यान्डको प्रोग्राममा अनि आइपुगेँ। अनि थाइल्यान्डको प्रोग्राममा आइन्जेलसम्म चाहिँ भ्युज अलि बढी गइसकेको थियो। त्यो मैले उता दक्षिण कोरियामा बनाएको टिकटकबाट चाहिँ अलिकति प्रचार धेरै भएको रहेछ।
प्लस प्लस भयो।
त्यसपछि धेरैले चाहिँ त्यो दक्षिण कोरियाको प्रोग्राम पनि बवाल भएको थियो एकदमै होइन, हाउसफुल भएको थियो हल। त्यहाँबाट जति पनि त्यहाँ आउने जुन दर्शकहरूले पनि त्यहाँ आफू नाचेको र यो गीतको अडियो हालेर टिकटकहरू बनाएको धेरै पाइयो। अनि थाइल्यान्ड पनि प्रोग्राम सकेर जब काठमाडौँ आइपुग्यो, अनि एकजना भाइले पो दाइ गीत ट्रेन्डिङमा आएछ भन्यो। मैले त्यो युट्युब त हेरेकै थिएन, दाइ ट्रेन्डिङमा आएछ बिहानै। अनि म उसको फोन आउँदा मुख धुँदै थिएँ, अनि यसो हेरेको 15 ट्रेन्डिङमा आएछ फेरि है एकैचोटि।
एकैचोटि
अब तल तल आयो होला, मैले त्यो धेरै दिन यादै गरेन कि।
याद नगरेको,
लगभग रिलिज भएर एक महिना लगभग हुन लागेको बेलामा चाहिँ त्यस्तो एकैचोटि मैले 15 ट्रेन्डिङमा आएको देखेँ। त्यस पश्चात चाहिँ अब ट्रेन्डिङ 9सम्म आएर ऊ भयो भनौँ न, राम्रै भयो। त्यहाँदेखि चाहिँ सबैले टिकटक बनाउने होइन, त्यो प्रचार प्रसार पनि त्यही हिसाबले व्यापक हुँदो रहेछ। अनि राम्रै भयो, अहिले पनि राम्रै भइरहेछ होइन। त्यो मैले चाहिँ यस्तो हुन्छ यस्तो चल्छ भन्ने चाहिँ लागेको पनि थिएन, सोचेको पनि होइन।
सोचे होइन।
तर मिहिनेत चाहिँ उत्तिकै गरे हुन्छ सबै गीतमा
त्यो यो गीत लेखेको नि हजुरले, म्युजिक पनि आफ्नै, गाएको पनि आफैले होइन, सबै आफ्नै होइन।
आफैले, एरेन्जमेन्ट पनि आफै, सबै आफै।
जस्तो जस्तो साइलोमा त चार घरे भन्ने छ नि त, जस्तो यो गीत मैले सुनिरहँदाखेरि पनि त्यति बेला यो गीत मैले सुन्दा त चलेको थिएन जस्तो लाग्छ मलाई, किनभने हामी त्यो कनेक्ट भएको भएर नि त्यो गीत कतै सुनिसके नै भइरहेको थियो। पछि ब्याक टु ब्याक यो चलिरहेको ढिला चलिरहेको चाहिँ फेरि थाहा थियो क्या, भनेको त्यसमा चाहिँ अपडेट भइरहेको थियो, किनभने टिकटक दुई चारवटा सुरुमा देखिन्छ, अनि त्यहाँबाट दुई चारवटा सार्दा दुई तिनवटा त्यसकै हुन्छ, पाँचवटा सार्दा त्यो भइसकेपछि बिस्तारै रेसियो बढ्दै गएको थाहा हुन्छ नि त। जस्तो ठ्याक्कै हजुर यो रिलेट गरेर लेख्नुभयो र चार घरे भन्ने के के हो?
यो चाहिँ सन्दर्भ के हो भने एउटा गाउँले परिवेश, हाम्रो लोकल परिवेश भनौँ न, गीतले चाहिँ समाजको केही चिजको चाहिँ परिदृष्टिहरू चाहिँ समावेश गरियोस् होइन। किनभने हाम्रो भुल्दै गएको छ नि गाउँले परिवेश, हाम्रो त्यो सामूहिकता परिवेशहरू। अनि गाउँघरमा अहिले पनि चलन छ नि, अब 10 घरे टोल छ भने 10 घरे होइन, 4 घरे टोल छ भने 4 घरे भन्ने चलन होइन।
10 घरे भन्ने, एउटा चार घरे दादा भन्ने त्यो एउटा ठिकै छ त।
अनि मेरो आफ्नै गाउँमा पनि 4 घरे टोल छ कि, त्यो चाहिँ सेन्टर पोइन्ट हो।
ए
हामी लेक बेसी र बिचमा चाहिँ मेरै घर छेउमै पर्छ, अनि 4 घरे भन्ने छ। अनि त्यसलाई नै यसो दिमागमा त्यही खियाउँदै खियाउँदै लाँदाखेरि होइन, अब यसलाई पनि गीतमा उतारौँ न त भन्ने हिसाबले 4 घरे चाहिँ त्यहाँबाट मैले बनाउने सुरु गरेको हो। 4 घरे साइलो 4 घरे माइलो भन्ने चलन हाम्रो अहिले पनि छ होइन।
छ छ छ छ
किनभने यो फेरि मैले मायाकै गीत भए पनि वैदेशिक यात्रालाई अलिकति जोडेको छु, किनभने अहिले म्याक्सिमम् हाम्रो वैदेशिक रोजगारीको सिलसिलामा नेपाली दाजुभाइ दिदीबहिनी होइन लाखौँ चाहिँ बाहिर हुनुहुन्छ। अनि यो यात्रा पनि त्यस्तो भइरहेछ, त्यो नहुनुपर्ने, देशमा यसो अब रोजगार भएको भए त जानु पर्दैन थियो। यस्तो गीतहरू बनाउनु नपरे हुन्थ्यो जस्तो लाग्छ, तर बनाइरहनु पर्ने हुन्छ। अनि त्यही सन्दर्भमा 4 घरे साइलो क्रिएट भयो। अनि गाउँले परिवेशलाई उतारौँ भन्ने हिसाबले बनाएको गीत जे होस् राम्रै भयो भनौँ न।
ठ्याक्कै क्लिक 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 पनि भयो। हेलो एभ्री वान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेराउनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting. Jay Nepal.